श्रीमद् भागवतको छैठौं स्कन्धको नवौं अध्यायमा देवताहरू कारणवश बृहस्पतिको पतन भएको हुनाले, बृहस्पतिले गुरुपद छोड्नु भएको हुनाले, बृहस्पतिको अपमान गरेका हुनाले बृहस्पतिले गुरुपद छोड्नुभयो। कोही न कोही देवगुरुको पदमा कोही न कोही प्रतिष्ठित हुनुपर्ने, उनीहरूले विश्वरूपलाई गुरुमा नियुक्त गरे। तर विश्वरूपकी आमा राक्षस कुलकी हुनुहुन्थ्यो। उहाँले हवन गर्ने बेलामा दानवलाई पनि दिए हुन्छ भनेर भन्नुभयो। आमाका कारणले थोरै कमजोरी बन्यो। अनि त्यहाँ वृत्रासुरले विश्वरूपलाई देवताहरूले मारिदिन्छन्। गुरुलाई पनि आफूले भने जस्तो भएन भने गुरु पनि मान्छेले मार्न तत्पर हुन्छन्। देवताहरूले गुरुलाई मारे, गुरु उनीहरूलाई अपराध लाग्दछ। विभिन्न समस्याहरू उनीहरूका बीचमा देखिन्छन्। कथा यहाँहरू सबैलाई थाहा छ। यहाँले विश्वरूपले यहाँमाथि कृपा नगर्नु भएको होइन, यिनीहरूको उद्धारका लागि धेरै काम गर्नुभएको थियो। अब विश्वरूपलाई मारिसकेपछि उहाँका उसले पिताले त्यो इन्द्रलाई मार्ने शत्रु, इन्द्रमाथि धेरै आपत्ति आइरहेका थिए। इन्द्रलाई मार्ने शत्रु जन्मेश्वरले के गरेको, मन्त्र अशुद्ध भयो, इन्द्रले मार्ने शत्रु जन्मियो, वृत्रासुरको जन्म हुन्छ। वृत्रासुर भयंकर प्रभावशाली थिए। यिनसँग जित्नका लागि देवताहरूले दधीची ऋषिसँग हजुर हड्डी दिनुहोस् भनेर माग्दछन्। दधीची ऋषिले तिमीहरूको कल्याण हुन्छ भने म मरेर भए पनि तिमीहरू बाँच्छौ, मैले दुःख पाएर भए पनि तिमीहरूले सुख पाउँछौ भने ठिक छ भनेर आफ्नो हड्डी सहर्ष प्रदान गर्नुभयो। ती हड्डीबाट वज्र बनाएर इन्द्र र वृत्रासुरका बीचमा ठुलो युद्ध हुन्छ। भागवतमा हेऱ्यो भने सबैभन्दा राम्रा पात्र चाहिँ वृत्रासुर हुन्। महाभारतका भीष्म पितामह, रामायणका भरतजी र श्रीमद् भागवतका वृत्रासुर सबैभन्दा राम्रा पात्र हुन्। वृत्रासुरको भावना धेरै माथिल्लो कोटिको, माथिल्लो दशाको छ वृत्रासुरको चरित्र। वृत्रासुर र इन्द्रका बीचमा धेरै दिनसम्म युद्ध चल्यो। देवताहरू पनि लडे, सबै सकिन्छन्। केवल एकतर्फ इन्द्रजी हुनुहुन्छ, एकतर्फ वृत्रासुर छन्। इन्द्रलाई ललकार्नुहुन्छ, अरे पापी अपराधी इन्द्र, म माथि हत्या प्रहार गर, म त मरे भने वैकुण्ठ जान्छु, बाँचे भने यहाँ आनन्दसँग बाँच्छु, तिमीलाई त मर्ने अधिकार पनि छैन, तिमीले त निश्चित अवधिका लागि देवराज पद प्राप्त गरेका छौ, तिमी मर्न चाहेर मर्न सक्दैनौ। हेर्नु, मर्न चाहेर मर्न सक्ने, हामी त छिटै मर्छौँ, त्यस्ता धेरै आपत्ति आउँछन् मर्न नपाउँदा मान्छे। एउटी आमा हुनुहुन्थ्यो, मलाई त कालले पनि बिर्स्यो भनेर, भगवान्ले पनि बिर्सिनु भयो जस्तै छ भनेर पछिसम्म। मर्न नपाउनु पनि धेरै ठुलो सजाय हो। वृद्धावस्था कसैले मन पराउँदैनन्, कसैले देख्न सक्दैनन्, मर्नका लागि काल आउँदैन। हे इन्द्र, तिमीसँग त्यो हिम्मत छैन। यसरी देवताहरूका बीचमा खलबली मचाइदिन्छन् वृत्रासुरले। सबै असुर सेना सकिएका थिए, तर उनी एक्लै लड्दैछन्। उनले गाली गर्छन्, किं उच्चरितैर्मातुरो दावद् विपृष्ठतो हतै नैवीतवद श्लाघ्यो न स्वर्ग शूरमानिनाम्।
असुरहरू भागिरहेका छन्, कायर असुरहरूमाथि पछाडिबाट तिमीहरू बाण प्रहार गरेका छौ, तिमीहरूलाई धिक्कार छ, देवताहरूलाई गाली गर्छन् यिनले। शरीर नै वृत्रासुरको विशाल शरीर थियो, डरलाग्दो पनि त्यस्तै थियो। इन्द्रले अन्तिममा मार्ने भनेर प्रयत्न गर्नुभएको थियो। इन्द्रले मार्नुभन्दा पहिले मुख हाई गरेको वृत्रासुरले पुरै हात्ती सहित इन्द्र निल्दिन्छन् वृत्रासुरले। पेट छेडेर बाहिर निक्लन्छन् इन्द्र। इन्द्र मर्ने कुरो हुन्न थियो, वृत्रासुर पनि बलशाली छन्। वृत्रासुरले भन्छन्, अन्तिम अवस्था भएको छ, दुईटै हात काटिएका छन्, मानव हातबाट रगतको झरना बगिरहेको छ। उनले इन्द्रसँग भन्छन्, आज मेरो सौभाग्यको दिन हो। दृष्ट्या भवान् मे समवस्थितो रिपुरु यो ब्रह्मः गुरुः भ्रातृहा च दृष्ट्या निडोद्या मम सप्तमत्वया मच्छूल निर्भिन्न दृशद्ददात चिरात। आज मलाई सौभाग्यको दिन हो, हेर इन्द्र, तिमी ब्रह्म हत्या हो, गुरु हत्या हो, भ्रातृ हत्यारा हो तिमी। तिमीलाई मैले मारे भने साँच्चै मेरा पुर्खा पूर्वजहरू खुसी हुन्छन्। आज तिमीले मेरो भाइलाई पनि मारेका छौ, मेरा दाइलाई विश्वरूपलाई पनि मारेका छौ। तिमीलाई मारे भने म चाहिँ उऋण हुन्छु, भ्रातृ ऋणबाट मुक्त हुन्छु म। आज मैले यो समातेको शूल बल्ल धन्य हुन्छ। तिमीले गुरु हत्या गरेका छौ, विश्वासपूर्वक गुरुमाथि गुरुघात गरेका छौ। तिमीले पशु जस्तै गरेर तिम्रो आफ्ना गुरुको शिरच्छेदन गरेको छौ। अपराधी इन्द्र, हिम्मत छ भने आ मसँग लड। आज मैले तिमीलाई मारिदिन्छु, तिमीलाई सकाउँछु। सकाएँ भने मैले मेरो पापीलाई मारेर मैले सत्कर्म गरेको ठान्ने छु। यदि तिमीले मलाई मार्यौ भने मेरा लागि वैकुण्ठ त पक्का छँदैछ। तँ जस्ता पापीलाई, इन्द्रलाई भन्छन् उनले, तिमी जस्ता पापीलाई त पशुले पनि खान मन गर्दैनन्। अतो हरे मे कुलिसेन वीर हर्ता प्रमथ्यैव शिरो यदीय तत्रामिनो भूतबलिं विधाय मनस्विनां पादरज प्रपत्से। हे इन्द्र, तिमीले मेरा सैनिकहरूलाई छिन्न भिन्न बनाएका छौ, मेरा शिर काट। म मरे भने मेरो शरीरको रगत निक्लेर शरीरका उसबाट समस्त प्राणीहरू तृप्त हुन्छन्। मेरो ठुलो शरीर छ, म मरे भने पनि यज्ञ हुन्छ। मेरो शरीरबाट पशु पक्षीले, जङ्गली जनावरहरूले तृप्त हुने गरेर पेट भर्नेछन्। म मरे भने पनि यज्ञ हुन्छ बाबु। हेर्नु, निष्काम महात्माहरूको भाव हो यो। मैले महापुरुषहरूको आश्रय गरेको छु, भगवानको भक्ति गरेको छु, त्यसैले मेरो दुर्गति हुन्न, सद्गति हुन्छ। सुरेश कस्मान्न हिनोस्, हे इन्द्र, तिमीमाथि बल छ भने म माथि वज्र प्रहार गर। तिमीलाई सन्देह छ पक्कै पनि मेरो वज्रले यसलाई मार्न सक्दैन भन्ने सन्देह भएर तिमीले माथि बल प्रहार गरेका छैनौ, वज्र प्रहार गरेका छैनौ। तिमीलाई डर छ।
चरण को प्रणाम किया।
यो तिम्रो वज्र भगवान श्रीहरिको तेजले युक्त छ। ऋषि दधीचीको तपस्याले शक्तिमान भएको छ। भगवान श्रीमन्नारायणले यो वृत्रासुरलाई मार भनेर तिमीलाई आज्ञा पनि दिनुभएको छ। किन प्रहार गर्दैनौ, मलाई मार, म छिट्टै मेरा गोविन्दसँग मरेर छिट्टै मेरा कृष्णसँग भेट्न चाहन्छु, मैले छिट्टै कृपा गर। संयोगले मेरा पक्षमा भगवान हुनुहुन्न, तिम्रा पक्षमा हुनुहुन्छ। भगवान मलाई बचाउन लाग्नु भएको छैन, मलाई मार्न लाग्नु भएको छ, तिमीलाई बचाउन लाग्नु भएको छ। त्यही सबै चिज छ।
अहं समादाय मनो यथा संकर्षणस्तच्चरणारविन्दे त्वद्वज्ररम्भो लुलितग्राम्य पाशो गतिं मुनिर्याम्यपविद्धलोकः। जसले भगवानसँग निश्चल प्रेम गर्छन् उनीहरूले संसारको सुख त के, रसातल स्वर्गसम्मको ब्रह्मलोक पर्यन्तको आनन्दलाई आनन्द गन्दैनन्, वैकुण्ठ पनि चाहँदैनन्। जसले भगवानलाई प्रेम गरेका छन्, भगवत प्रेम छोडेर अर्को चिज त तिनले चाहँदै चाहँदैनन्। त्यसैले मलाई के पनि चाहिएको छैन, मलाई मारेर हरि भगवान खुसी हुनुहुन्छ त्यसैले मार, मलाई मारेर देवताहरू खुसी हुन्छन् मलाई मार, मलाई मारेर पशु पक्षी प्राणी खुसी हुन्छन् त्यसैले मलाई मार, मलाई मारेर तिमी खुसी हुन्छौ मार, तर इन्द्र तिमीलाई मारेर कोही, तिमी मरेर कोही खुसी हुन्न। अब भगवान प्रत्यक्ष त्यहीँ आएको सम्झिन्छन्, अहं मरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणास्ते। हे भगवान, हजुरले मलाई यस्तो कृपा गर्नु, अनन्य भावले हजुरका चरणारविन्दको आश्रय गरेर हजुरका चरणारविन्दलाई नै सर्वस्व मानेर मेरो जीवन बितोस्, हजुरको सुन्दर गुणहरूको चिन्तन गरेर हजुरको सेवा गरेर मेरो जीवन बितोस्। त्योदेखि बाहेक म कुनै लोकमा जाउँ, देवता यक्ष बानर गन्धर्व सिद्ध चाण्डाल स्वर्ग वैकुण्ठ कहीँ पठाइदिएर पनि मलाई चिन्ता छैन, तर एउटै शर्तमा हे गोविन्द हजुरले मलाई कृपा गरेर आफ्नो सेवा, आफ्नो मति र आफ्नो अनुग्रह प्रदान गर्नु। न नागपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिरपुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे। हे भगवान, मैले हजुरलाई छोडेर स्वर्ग चाहन्न, मैले हजुरलाई छोडेर ब्रह्मलोक चाहन्न, यो भूमण्डलको सर्वस्व साम्राज्य मैले चाहन्न, रसातलको एक छत्र भोग पनि मलाई चाहिँदैन, अनेकौं प्रकारका योग सिद्धिहरू पनि मलाई चाहिँदैनन्, र यहाँसम्म कि मलाई मोक्ष पनि दिनु पर्दैन प्रभु। हजुरलाई छोडेर, हजुरको प्रेम छोडेर, हजुरको भक्ति छोडेर मैले अरू के पनि चाहन्न। आँखाबाट आँसु झरेका छन्, परम भावुक हुनुहुन्छ वृत्रासुर। वृत्रासुरलाई केही चाहिएको छैन, केही पाउनु छैन। जसले भगवान पाए, भगवानका चरणारविन्दको थोरै भक्ति जसले प्राप्त गरे, तिनी उन्मुक्त छन्, तिनले केही पाउन चाहन्नन्, कसैका पछाडि लाग्न पनि चाहन्नन्। अजात पक्षा इव मातरं खगाः स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विसितं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। हे भगवान, जसरी पखेटा नपलाएका साना बचेराहरू बोनमा बसेर आमालाई कुरेर बसेका हुन्छन्, त्यस्तै हे गोविन्द मैले पनि हजुरलाई कुरेर बसेको छु। भगवान भन्नुहुन्छ, बाबु ती पखेटावाला बचेरा जुन दिन पखेटा पलाउँछन्, जुन दिन उड्न सिक्छन्, त्यो दिन आमालाई छोडेर जान्छन्। तिमीले पनि अहिले साधनहीन बनेर मात्रै, के नभएर मात्रै मेरो भक्ति बनेका हो, भोलि साधन सम्पन्न बन्यो भने तिमीले पनि मलाई छोड्छौ कि? स्तन्यं यथा वत्सतरा क्षुधार्ता। अगाडि वृत्रासुरले भन्छन्, हे गोविन्द, आमाका दुध मात्रै खाने बाछाले जसरी चर्न गएकी आमालाई कुरेर बस्दछन् बाछा बाछी, त्यस्तै जस्तो मैले हजुरलाई मात्रै कुरेर बसेको छु, अरू मलाई के पनि चाहिँदैन। जसरी बाछाले आमालाई छोडेर घाँस पनि खाँदैनन्, आमाको दुध छोडेर अरू केही नखाने बाछाले जसरी कुरेर बस्दछन्, त्यस्तै मैले पनि हजुरलाई कुरेर बसेको छु। स्तन्यं यथा वत्सतरा क्षुधार्ता। भगवान भन्नुहुन्छ, बाबु घाँस खान थालिसकेपछि आजभोलि त बाछालाई मान्छेले दुध खानै दिँदैनन्, सब बाछालाई उता बाँधेर अनि आफैले खान्छन् दुध।
बाछाले पनि अब दुध खान पाइने होइन भनेर बरु पहिल्यै घाँसतिर लाग्छन्, आमाको दुध खाँदैनन्। भनेपछि यहाँ अर्को उदाहरण दिनुहुन्छ वृत्रासुरले। प्रियं प्रियेव विषितं विषण्णा, विदेशमा गएको पति, परदेशमा गएको पतिलाई जसरी प्रतीक्षा गरेर पत्नी बसेकी हुन्छन्, सती स्त्री जसरी प्रतीक्षा गरेर बसेकी हुन्छन्, त्यस्तै जस्तो हे भगवान मैले हजुरको प्रतीक्षा गरेर बसेको छु, हजुर कृपा गरेर आउनु। अब यहाँ पहिलो उदाहरणमा पखेटा नमिलेका बच्चा पखेटा आएपछि छोड्न सक्छन्, घाँस खाने भएपछि गाई बाछाले आमालाई पनि छोड्न सक्छन्, तर सती स्त्रीहरूले पतिलाई छोड्दैनन्। हे कमल नयन, हे अरविन्दाक्ष, त्यस्तै मैले पनि हजुरलाई छिटै देख्न चाहन्छु, हजुरलाई त्यस्तो कृपा मलाई गरिबक्सोस्। यो स्तुति एक्लै बसेर गरेको स्तुति होइन, जङ्गलमा गएर तपस्या गरेर गर्न बेला तपस्यामा भनेको स्तुति होइन, जब ध्यान त समाधिमा गरेको स्तुति होइन। हजारौं देवताहरू सामनेमा हात हतियार लिएर मार्न तत्पर छन्। वज्र समातेर ऐरावत हात्तीमाथि चढेका इन्द्र हातमा वज्र ठाडो गरेर मार्न तत्पर बनेर बसेका छन्। त्यो मृत्युदेखि डराएर आएको बोली होइन यो, अरू कुनै लोभले लालसाले अघि नै ननाक पृष्ठबाट हामीले सुनिसक्यौँ, केही चाहनका लागि आएका भाव होइनन्। हे कमल नयन, हजुरका श्री चरणारविन्दको मैले दर्शन गर्न चाहन्छु, त्यही कृपा गर्नुहोस्। हे अब अगाडि गएर भन्नुहुन्छ, मलाई हजुर नभए पनि हुन्छ। यदि हजुर आफै आउनु मलाई झन्झट लाग्छ, मेरा लागि यसले दुःख दियो भन्ने लाग्छ, हजुरलाई त्यस्तो लाग्छ भने मैले एउटा हजुरलाई सजिलो उपाय बताउँछु। भगवान हुनुहुन्छ, भन न बाबु के छ सजिलो उपाय? ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेहे स्वासक्त चित्तस्य ननाथ भूयात्। हे गोविन्द, मलाई अरू के पनि चाहिन्न, वैकुण्ठ आदिको आनन्द त चाहिन्न, के पनि चाहिन्न, मैले पहिले प्रस्टाइसकेको छु। मलाई जन्म मृत्युदेखि डराएर त आत्तिएर यसो भनेको होला भनेर सोच्नु होला, म जन्म मृत्युदेखि डराएर भनेको पनि होइन। म जहाँ जाउँ, जस्तो शरीर हजुरलाई जहाँ जहाँ पठाउँदा हजुरलाई आनन्द आउँछ, नरक पठाउँदा आनन्द आउँछ भने नरक दिनु, स्वर्ग पठाउँदा हजुरलाई आनन्द लाग्छ भने स्वर्ग पठाउनु, कीट पतङ्ग पक्षी बनाउँदा हजुरलाई आनन्द आउँछ भने त्यस्तै बनाइदिनु। तर मलाई हजुरका व्यक्तिको सङ्गत, हजुरका मान्छेको सङ्गत, त्यस्ता भक्तको सङ्गत मलाई दिनुहोस्, उत्तम स्वर्ग महापुरुषहरूको सङ्गत दिनु, हजुरका मान्छेको सङ्गत दिए पुग्छ। हजुर म जस्तो तुच्छ प्राणीप्रति कृपा गर्न हजुर आउनु पर्दैन, म जस्तालाई मेरा लागि हजुरले दुःख दिनु पर्दैन, दुःख पाउनु पर्दैन। हजुरले कृपा गरेर हजुरका व्यक्तिको सङ्गत दिए हुन्छ। मैले राम्रो लोक, राम्रो ठाउँ, राम्रो गति, राम्रो मति, राम्रो बुद्धि पनि मैले चाहन्न र संसारमा मेरो कतै आसक्ति नहोस्, हजुरका भक्तको सङ्गत होस्, यही कृपा गर्नुहोस्। त्वन्माया आत्मा आत्मजदारगे दारगे हे स्वासक्त चित्तस्य ननाथ भूयात्। त्यसमा आसक्ति मलाई नदिनु, म जसरी हुन्छ हजुरका मान्छेको सङ्गत गर्न पाऊँ, हजुरको सङ्गत गर्न पाऊँ। हजुरको बन्न नसके हजुरकाको बन्न सके पुग्छ। हजुरका मान्छेको पतन हुन सक्छ, जो भगवान पाएर पनि तिनको पतन हुन सक्छ। भगवान दुर्योधनले भेटायो, दुर्योधनको पतन भयो। कंसले भगवानलाई नदेखेको होइन, देख्यो, दर्शन पनि गर्यो, तर कंसको उत्तम गति भएन। रावणले भगवानलाई नदेखेको नजानेको होइन, त्यसको पतन भयो। तर रावणले हनुमानजीको सङ्गत गरेन, रावणले विभीषणको सङ्गत गरेन। विभीषणजीले हनुमानजीको सङ्गत गरेको हुनाले रामचरणारविन्दको प्राप्ति भयो।
त्यसैले भगवानका भक्तको सङ्ग मलाई मिलोस्। यसरी वृत्रासुरले युद्धका बीचमा, भयङ्कर अप्ठ्याराका बीचमा सुन्दर भावपूर्ण स्तुति गर्नुहुन्छ। यहाँ 12औं अध्यायमा शुकदेव स्वामीजीले बडा मिठोसँग अत्यन्त चमत्कारपूर्ण वीरतापूर्ण युद्ध इन्द्रको र वृत्रासुरको बीचको युद्धको वर्णन गर्नुहुन्छ। यो लडाईँ हाम्रो पनि हो, यो यात्रा हाम्रो पनि हो। अब हामीले त्यो लडाईँ कसरी लड्दैछौँ, हामीले त्यो लडाईँको जस भगवान्लाई दिने हो कि आफूले लिने हो, यसको फल भगवान्लाई मान्ने हो कि अरू कसैलाई मान्ने हो, त्यो चाहिँ हामीले हाम्रै घैँटालाई सोध्नुपर्छ। हाम्रो घैँटाले परमार्थ चाहन्छ कि चाहँदैन, त्यो चाहिँ हाम्रै भित्रकालाई सोध्नुपर्छ। हामीले भगवान्सँग प्रार्थना गरेर वृत्रासुरको भक्त जस्तो भक्ति दिनु, एउटा छिटो मात्रै दियो भने मेरो कल्याण हुन्छ, यही कृपा गर्नु भनेर प्रार्थना गर्न सक्छौँ। कि पूर्वाचार्य महर्षिहरूसँग भगवान्का चरणारविन्दमा मन लागोस् भनेर प्रार्थना गर्न सक्छौँ। यो हाम्रो अधिकार हो, त्यो चाहन सक्छौँ। यसका साथ आजको प्रसङ्ग हामीले यहीँ विश्राम गर्दछौँ। शेष कथा, शेष भगवानका चरित्रहरू हामीले भोलिका दिनमा सुन्नेछौँ। आज यहाँहरूले जसले कथा सुन्नुभयो, यहाँहरू भोलि पनि यहाँले त्यो अनुभव गर्नुहोला। अब एउटा सुन्दर भजन हामी सुन्नेछौँ। आरतीको तयारी गर्नेले आरतीको तयारी पनि गर्नुहोला। श्री भक्तवत्सल भगवानको, श्री सीतारामचन्द्र भगवानको, श्री राधा कृष्णचन्द्र भगवानको, श्री गौरी शंकर भगवानको, तीर्थराज प्रयागको, काशिका रावण स्वामी जी महाराजको, वैदिक सनातन धर्मको, तीर्थराज प्रयागको, गंगा मैयाको, यमुना मैयाको, गण्डकी माताको, सरस्वती माताको, श्रीमान पूज्यपाद स्वामी जी महाराजको, जय श्रीमन्नारायण।
जय।